नमस्कार, बजारको चिरफारको यो प्रिमियम पोडकास्ट आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसको दशौं वर्षको अनुभव छ सेयर बजारमा र पछिल्लो समय तपाईँले सुनेकै नाम हो चुकुल। चुकुलमा जुन किसिमका तथ्याङ्कहरू जसरी डेटाहरू प्रेजेन्ट हुन्छ, धेरै लगानीकर्ताहरूले त्यसलाई चाहिँ विशेष गरी ट्रेडरहरूले र इभन लङ टर्म इन्भेस्टरहरूले पनि त्यसलाई चाहिँ उपयोगी पाउनुभएको भनेर मसँग पनि धेरै सेयर गर्नुभएको छ। र आज हामी चुकुलका संस्थापक विमोद देव पन्तसँग अलिकति पृथक किसिमकै कुराकानी गर्दैछौँ र मैले भन्दै पनि आएको छु कि हाम्रो यो पोडकास्ट चाहिँ एकदमै नेचुरल होस्, वास्तविक होस्, फुलबुट्टा भरेको नहोस्, होइन? र जे हो एक्सपिरियन्स, त्यही एक्सपिरियन्स चाहिँ यहाँ आएर हाम्रा अतिथिहरूले सेयर गरी पनि रहनु भएको छ र हाम्रो उद्देश्य पनि त्यही नै हो। आज हामीले विभिन्न विषय सेयर मार्केटको जर्नीमा तपाईँले फलो गर्नै पर्ने, हेर्नै पर्ने एउटा कुरा छ नि, आफैले भोगेर सिक्दाखेरि त्यो सिकाइ महँगो हुन्छ, तर कसैको अनुभवबाट सिक्न सकियो भने त्यो जस्तो स्मार्ट वर्क अथवा त्यो चाहिँ त्यसलाई के भन्छ एक किसिमको, त्यहाँबाट चाहिँ तपाईँले आफूले धेरै नगुमाइकन फाइदा लिन सक्नुहुन्छ। आउनुहोस् पोडकास्टतर्फ लागौँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
दर्शकवृन्द, धेरैजना साथीहरूको माग भए बमोजिम मोमेन्टम ट्रेडिङको सेसन हामी लिएर आइरहेका छौँ। यो नयाँ सेसन चाहिँ 20 पुस आउने आइतबारदेखि सुरु हुँदैछ। 7 दिनको सेसन हो, अनलाइन फिजिकल दुवै हुन्छ। साँझको 6 बजेदेखि 7 बजेसम्म यो सेसन हुन्छ। कस्तो खालको कोर्स कन्टेन्ट छ, के के कुरा सिक्न सकिन्छ र अन्य जानकारीहरूको लागि चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो एउटा वाट्सएप नम्बर छ, त्यसको लिङ्क छ, त्यसमा क्लिक गर्नुहोस्, जानुहोस्, सोध्न सक्नुहुन्छ। त्यही वाट्सएप नम्बरमा पनि अफिस टाइममा कल गरेर पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ तपाईँलाई केही पनि थाहा छैन मार्केटको बारेमा भने, सेयर मार्केटको बारेमा भने तपाईँको लागि चाहिँ यो क्लास होइन। कमसेकम तपाईँलाई चार्टको बारेमा केही न केही थाहा हुनुपर्छ, बजारको बारेमा केही न केही चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। बिगिनर, पुरै बिगिनरको लागि चाहिँ यो सेसन होइन।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
तै म एउटा एक्सपिरियन्स छ नि, म सेयर गरिहाल्छु। जस्तो धेरैजनाको चाहिँ कुरा के हुन्छ भने, लाइक अब हामी यो फाइनेन्सियल न्युजहरू लेखिरहेको हुन्छौँ होइन, विभिन्न कम्पनीको, मैले मेरो कुरा गरिरहेको छु, अब विभिन्न कम्पनीका कुराहरू क्लोजली हेरिरहेको हुन्छौँ नि त हामी, त्यहाँको पदाधिकारीहरूसँग गफ गरिरहेको हुन्छौँ होला, के हुन्छ।
हुन्छ। हो।
अनि कतिपयको चाहिँ अब नेपालमा तपाईँको पत्रकारहरूलाई इन्भेस्ट गर्न, ट्रेड गर्न बन्देज छैन होइन, मैले कुनै पनि देशमा देखाएको पनि छैन त्यो, कतै कतै होला, मेरो नलेजमा नभएको होला होइन।
उम्, उम्,
अनि धेरैको चाहिँ यसले गरे पनि इन्साइडर ट्रेडिङ गर्ने होला होइन, इन्फर्मेसन आउँछ अनि गर्ने होला होइन, अथवा अपरेटरहरूसँग मिलेर गर्ने होला।
उम्, अँ,
सायद तपाईँलाई नि आउँछ होला यो कुरा, यो क्वेसन होइन।
आउँछ आउँछ। हो।
अनि तर मैले के पाएको छु, मेरो एकदम रियल एक्सपिरियन्स म सेयर गर्दैछु। के मैले पाएँ भने अहिलेसम्म जति पनि सक्सेसफुल एकदमै राम्रो हुन्छ नि, अलिकति बल्कमा क्वान्टिटी लिएर होइन, अनि त्यसमा राम्रो तपाईँको गेन पनि, क्यापिटल गेन गरेका स्टकहरू चाहिँ त्यो चाहिँ एकदमै प्याटर्न बेस्ड भएर जुन मैले सेलेक्ट गरेको हुन्छु नि, र त्यसमा आफ्नो कन्फिडेन्स, कुनै इन्फर्मेसन केही होइन, एकदमै आफ्नो सेल्फ स्टडी, त्यसमा चाहिँ एकदमै राम्रो सक्सेस रेसियो चाहिँ त्यसको छ कि।
उम्, उम्, उम्,
फेरि
उम्,
अब मैले जोड्न खोजेँ के भन्दाखेरि यहाँनिर होइन, जस्तो तपाईँ चुकुलको तपाईँ संस्थापक हुनुहुन्छ होइन, त्यसको ओनर हुनुहुन्छ भनौँ न, त्यसलाई एक ठाउँमा राखौँ, त्यो छुट्टै पाटो भयो।
हजुर हजुर। हो हो। उम्,
तपाईँ पनि मार्केटमा ट्रेड गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ है।
हो।
सबैभन्दा राम्रो काम गरेको स्ट्राटेजी, किनकि अब तपाईँले ट्रेड गर्दै गर्दा तपाईँले कति स्टप लस हान्नुहुन्छ होला होइन, त्यसपछि कतिपयमा कति होल्ड गरेर बस्नुहुन्छ होला, कतिपयमा स्टप लस ट्रिगर भइसक्यो त्यही पनि तपाईँ बेच्नुहुन्न होला, बेच्न सक्नुहुन्न होला, हुन्छ नि त त्यो।
हो। उम्, उम्, हो।
यो स्ट्राटेजी चाहिँ एकदमै बवाल हो र यसमा चाहिँ मैले अहिलेसम्म एकदमै राम्रो गरेको छु भन्ने त्यस्तो केही छ?
सबैभन्दा बेस्ट स्ट्राटेजी भनेको चाहिँ है त्यो अपर्च्युनिटी वाइज होइन, म आफैले पनि फिल गरेको जहाँबाट चाहिँ राम्रो क्यापिटलहरू फर्म हुन्छ त्यो भनेको जहिले पनि बियर मार्केटले मात्र दिन्छ, जहाँसम्म मेरो अनुभव छ।
हजुर हजुर
किनकि बियर मार्केट भनेको चाहिँ एउटा यस्तो पोइन्ट अफ टाइम हो जहाँ चाहिँ सबैजना प्यानिक भएको हुन्छ, सेयर बजारमा इन्भल्भमेन्ट एकदम कम हुन्छ।
सो बायर पनि एकदम कम हुन्छ, सेलर पनि एकदम कम हुन्छ। अब यस्तो अपर्च्युनिटी भनेको चाहिँ 3-4 वर्षमा एक दुईचोटि आउने कुरो हो, होइन, सधैँ आउँदैन।
हजुर।
सो सबभन्दा बेस्ट वर्किङ मोडल भनेको चाहिँ बियर मार्केटमा चाहिँ फन्ड जुटाएर फन्ड म्यानेज गरेर राम्रो, होइन, एकदम अन्डर भ्यालुड भएको, होइन, अनि एकदम पर्फर्मिङ, फ्युचरमा पर्फर्म गर्न सक्ने, होइन, अनि अलिकति पोटेन्सियल भएको, ग्रोथ पोटेन्सियल भएको कम्पनी पनि सस्तोमा पाइन्छ, भन्नाले धेरै सस्तोमा पाइन्छ, होइन।
हजुर।
हो, त्यस्तो टाइममा चाहिँ एकुमुलेट गरेको सेयरले चाहिँ सबैभन्दा बढी रिटर्न दिन्छ है। यो चाहिँ एकदम जेनरल फन्डामेन्टल रुल हो, होइन। यो चाहिँ अब भनौँ न भन्दाखेरि चाहिँ वारेन बफेटकै रुल हो, होइन। यो एकदम सटिक तरिकाले भन्दाखेरि फन्डामेन्टल राम्रो ग्रोथ पोटेन्सियल भएको एकदम मिडियम साइज, होइन, एकदम पोटेन्सियल भोलि एकदम राम्रो ग्रोथ हुन सक्ने कम्पनी चाहिँ किन्दै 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 जाने हो, होइन।
हजुर।
त्यसले एउटा बुल पार गरेर अर्को बुलको तल आउँदाखेरि पनि त्यसले लस गराउँदैन, त्यसमा चाहिँ कन्फर्म भयो, होइन।
यो म रोकेँ ल। यो ग्रोथ पोटेन्सियल चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
ग्रोथ पोटेन्सियल चाहिँ हेर्नको लागि चाहिँ, होइन, अब आफूले एउटा इस्टिमेट गर्ने, होइन, एउटा इस्टिमेट गर्ने र त्यसको भ्यालुएसन पनि आफ्नो तरिकाले गर्ने, होइन। जस्तो नर्मल्ली मैले पनि भ्यालुएसनहरू गर्छु कम्पनीको। भ्यालुएसन गर्दाखेरि टेन्टेटिभली अब एउटा त त्यसको इपिएसहरू हुन्छ नि, कतिको फ्लक्चुएटिङ छ अथवा ट्रेन्ड के छ, एकदम ड्रास्टिक तलमाथि छ कि, होइन, अथवा कन्टिन्युस छ, कन्टिन्युस ग्रोथ छ कि, त्यो एउटा ट्रेन्ड एनालाइसिस जस्तै भयो, त्यो फन्डामेन्टल एनालाइसिसबाट गर्ने कुरो भयो, होइन।
हजुर। हजुर।
अब इपिएस भयो, अनि त्यसको रिजर्भहरू के छ, होइन, अनि त्यसपछि त्यसको नेटवर्थहरू, होइन, भनेपछि त्यो टाइममा हामीले यो कम्बाइन्ड हुन्छ नि, बेन्जामिन ग्रामको जुन रुल छ, होइन, त्यो रुललाई चाहिँ बेस बनाएर, होइन, हामीले कम्पनीको भ्यालुएसन गरेर, होइन, त्यो गऱ्यो भने चाहिँ हामीले राम्रो कम्पनी पाउन सक्छौँ। त्यसमा चाहिँ अब मैले भने नि, अब जस्तो आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि, होइन, 2 वर्ष अगाडि पनि ब्याङ्कहरूको भ्यालुएसन हेऱ्यो भने र पर्फर्मेन्स हेऱ्यो भने डिग्रेड नै थियो, तर प्राइस चाहिँ मुभ छ। अहिलेसम्म पर्फर्मेन्स त उनीहरूले चाहेको जस्तो बढेको छैन, तर कतिपय कम्पनीहरूको पर्फर्मेन्स हेर्नुभयो भने त त्यो बढ्दो छ।
हजुर।
नयाँ नयाँ कम्पनी अथवा अलि आइसकेको लङ टाइम भइसकेको कम्पनीहरू तपाईँले त्यो याद गर्नुभयो भने त्यस्तो कम्पनीहरू चाहिँ हेर्न सकिन्छ, पाउन सकिन्छ, होइन। अब तपाईँले चाहिँ एउटा राम्रो इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ लङ टर्मको लागि भनेपछि बियर मार्केटमा तपाईँले गर्नुहुन्छ त्यो इन्भेस्टमेन्ट, त्यो लङ क्यारी हुन्छ, होइन, लङ टर्मसम्म जान्छ, जुन चाहिँ तपाईँले मिनिमम 2 टाइम्स 3 टाइम्स, होइन, 4 टाइम्स, अब भाग्यले साथ दियो भने 10 टाइम्स, अनि डिभिडेन्ड क्युमुलेटिभ यो 1-2 वर्षमै पाइन्छ कि, होइन।
हजुर।
तर अब जब मार्केट त्यो फेजबाट एकुमुलेसनको फेज अथवा त्यो बियर मार्केटको एउटा फेज हुन्छ, त्यो फेजबाट अलिकति माथि गइसकेपछि अलिकति भ्यालुएसन त बढ्छ, सबैको प्राइस हाइक हुन्छ, भनेपछि अब पहिलाको भ्यालुएसनमा कम्पनी भेटिँदैन। अब त्यहाँ गइसकेपछि एउटा ट्रेन्डमा मार्केट गइसकेपछि अब फेरि कम्पनी छान्नु पऱ्यो भने चाहिँ अब ट्रेडको लागि भनौँ न, सकेसम्म ट्रेड जुन कम्पनी आफूले होल्ड गर्नु भएको छ, होइन, बियर मार्केटमा, त्यही कम्पनीको चाहिँ एउटा चङ्क निकालेर ट्रेड गर्दै जाने, त्यसले पनि एकदम राम्रो रिजल्ट निकाल्छ।
हजुर।
किनकि तपाईँलाई थाहा छ कि कहाँदेखि तपाईँले लिइरहनु भएको छ, कहाँसम्म गयो, कहाँसम्म तल आयो, अब फेरि जान सक्छ कि सक्दैन, त्यसको बिहेभियर पनि थाहा भयो।
कम्पनीको बिहेभियर थाहा भयो।
अब त्यसमा आफूलाई थाहा छ नि त आफू कहाँ छिरेको छु, त्यसपछि को छिर्यो भन्ने पनि ट्र्याक गर्दै गइया हुन्छ, होइन। त्यो पनि एउटा राम्रो प्याटर्न भयो। अब यतापट्टि ट्रेड गर्नको लागि टेक्निकल उसमा आयो भने चाहिँ दुईवटा टाइपको ट्रेड चाहिँ एकदम पर्फेक्ट देखिन्छ र मैले पनि त्यसलाई फलो गर्छु, होइन।
हजुर।
एउटा ट्रेड भनेको चाहिँ सिजनल ट्रेड, होइन, यसको सक्सेस रेट भनेको लगभग 90% भन्दा माथि छ, होइन।
हजुर।
अब त्यो हामीले चुकुलमा पनि हाल्ने विचार गरिरहेछौँ, त्यो मैले फलो गरेर हुन्छु होइन। अब त्यसलाई हाल्ने विचार गरिरहेको छु। सिजनल ट्रेड भनेको खास बिग डिलै छैन क्या। जुलाई अथवा अगस्तको सेकेन्ड विक थर्ड विकसम्म चाहिँ सेल गर्ने टार्गेट होइन, एकदम क्लियरली सेल गर्ने टार्गेट होइन।
हजुर। हजुर।
जनवरी फेब्रुअरी मार्च अप्रिलतिर चाहिँ एउटा त्यो बेलामा त्यो बेला बटम जस्तो अथवा एउटा प्याटर्न हुन्छ होइन, त्यो टाइममा किन्ने हो।
हजुर।
त्यो 4-5 महिनाको ट्रेड हुन्छ, त्यो म्याक्सिमम् 5 महिनाको हुन्छ होइन।
हजुर।
5 मन्थ्स होल्ड पिरियडको ट्रेडको सक्सेस रेट एउटा छ होइन, अनि 4 मन्थ्सको अलिक कम छ होइन, 3 मन्थ्सको गर्दा अलिकति कम छ होइन।
हजुर।
5 मन्थ्समा चाहिँ लगभग 89% सम्मको success rate with huge return पनि त्यहाँ देखिन्छ होइन। सो धेरै मान्छेलाई चाहिँ यदि तपाईँ ट्रेडमा चाहिँ फोबिया भइसकेको छ भने पनि एउटा चाहिँ छुट्टै एउटा एकाउन्ट बनाएर सिजनल ट्रेडलाई चाहिँ एउटा टिएमएस बनाएर राख्नुहोस् होइन, केही गर्नु पर्दैन। अहिले मैले भनेको अब 100% हो, 100% त होइन है फेरि होइन। अहिले मैले भन्दाखेरि 5 मन्थ्स होल्डिङ पिरियडमा 89% सम्म अब्जर्भ भएको छ होइन, 4 मन्थ्समा अलिक कम छ, 3 मन्थ्समा अलिक कम छ, तर सबै 70% भन्दा माथिको चाहिँ के छ त्यसको सक्सेस रेट छ है।
हजुर।
अनि त्यस्तै गरी अर्को भनेको चाहिँ स्विङ ट्रेड, नेपालमा एकदम राम्रो काम गर्ने र मैले फलो गर्ने भनेको चाहिँ स्विङ ट्रेड हो होइन।
हजुर।
स्विङ ट्रेडले एकदम मजाले तपाईँको 1800 2200 1800 2200 1800 2200 4-5 चोटि गर्यो होइन। अनि त्यसपछि अब अहिले गरिरहेछ 2500 3000 2500 3000 2500 3000को यही साइडवेजमा छ। भनेपछि हामी त्यही अनुसार चल्नु पऱ्यो, मार्केट कता चलिरहेछ भनेपछि अहिले तपाईँले एकदम सिम्पल स्ट्राटेजी भनिदिन्छु, एकदम सिम्पल छ स्विङ ट्रेडिङको होइन, केही पनि गर्नु पर्दैन।
हजुर।
सिम्पल तपाईँले के मात्र ट्र्याक गर्नु भने होइन, मैले गरेको चाहिँ म हजुरलाई भनिदिन्छु होइन। EMA 9 र होइन EMA 55 लिन्छु म प्रायः है।
हजुर।
र जब EMA 9ले EMA 55लाई क्रस गरिसकेका हुन्छ है, डेली टाइम फ्रेममा गरेको हुन्छ, तर ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो जुन सिस्टमले हामीले चाहिँ निकालिरहेको हुन्छौँ सपोर्ट र रेजिस्टेन्स भनेर, त्यो ऊ चाहिँ जोन चाहिँ सपोर्ट जोनमा हुनुपर्छ।
हजुर। डेली टाइम फ्रेममा यो? हजुर। हजुर। ए।
9ले 55लाई क्रस गर्छ होइन, अब 55लाई क्रस गर्छ, रेजिस्टेन्स जोनमा पुगेको छ भन्यो भने बाई गऱ्यो भने त्यसले काम नगर्न पनि सक्छ, गर्न पनि सक्छ, तर पर्सेन्टेज अथवा जुन एकुरेसीको हिसाबमा 60देखि 65%को चाहिँ सक्सेस रेट यसले निकाल्छ, यो अहिले भनेकोहरूले होइन। सिम्पल यति मात्र होइन, फेरि सपोर्ट जोनमा हुनुपर्छ। र एन्ट्री भनेको कहिले हो भन्दाखेरि चाहिँ सिम्पल एन्ट्री र एक्जिटको कुरा आयो नि।
हजुर।
एन्ट्री भनेको कहिले भन्दाखेरि जब क्लोज प्राइस क्लोज एबोभ है, क्लोज एबोभ कहाँ हुन्छ भन्दाखेरि EMA 9 भन्दा माथि क्लोज भएको हुन्छ भन्नाले त्यो क्रस गरिसके पनि हुनु पर्यो,
ए हजुर। EMA 9 भन्दा माथि क्यान्डल बन्नु पर्यो, यसको के हो?
क्लोज प्राइस त्योभन्दा माथि क्लोज भएको दिन चाहिँ त्यसको भोलिपल्ट एन्ट्री गर्ने हो होइन।
त्योभन्दा माथि हुनु पर्यो। हजुर।
एकदम सिम्पल छ स्ट्राटेजी, यसलाई हजुरले उसमा गएर पनि टेस्ट गर्नु, ब्याक टेस्ट पनि गर्नु, 60देखि 65को एकुरेसी आउँछ होइन।
Back testing. हजुर।
अब स्विङ ट्रेड गर्ने हो राम्रोसँग। अर्को भनेको यो के अरे सिजनल, यति भयो त पुगिहाल्यो।
हजुर।
अब हुन त अरू पनि स्ट्राटेजी छन् होइन,
त्यही त होइन, मैले भन्न खोजेको जस्तो तपाईँको काम गर्ने स्ट्राटेजी चाहियो र अनि साँच्चीकै होइन यस्तो भएको मैले धेरै देखाएको छु जस्तो।
तर काम गर्ने स्ट्राटेजी भन्दा हो। तर मेन भनेको तपाईँ के स्ट्रिक्ट हुनु भन्दाखेरि चाहिँ कम्पनी भाग्यो दौड्यो भनेर त्यसको पछि लाग्नु भएन।
हजुर।
रियालिटी तपाईँको सेटअप है।
हजुर।
अब 9ले के अरे 9 EMAले 55लाई ब्रेक गरेको हुन्छ, धेरैचोटि ब्रेक गरे हुन्छ, क्लोज प्राइस पनि एबोभ बसेको हुन्छ, तर त्यो जुन सपोर्ट जोन तपाईँले लिनुभएको छ, त्यो सपोर्ट जोनको 2%भन्दा माथि जानु भएन, रिस्क पनि मिनिमाइज गर्नु पऱ्यो नि त, अथवा 3%को थ्रेसहोल्ड राख्नु पऱ्यो।
55। हजुर। हजुर।
त्यो सपोर्ट जोनको 3% तल अथवा 3% माथि अथवा 2% माथि अथवा 2% तलको थ्रेसहोल्डमा चाहिँ त्यो अहिले करेन्टली चलेको हुनु पऱ्यो।
हजुर।
त्योभन्दा माथि त कति भेटिन्छ भेटिन्छ यो सेटअप होइन। ठ्याक्कै यही सेटअप भएको चाहिँ हजुरले लिनुभयो भने 60देखि 65को चाहिँ सक्सेस रेट छ। रिटर्न वाइज हेर्ने हो भने अब यसको एक्जिट कहाँ भन्ने हुन्छ नि त होइन।
हजुर।
यसको एक्जिट भनेको फर्स्ट रेजिस्टेन्स पोइन्ट जहाँ छ त्यहाँ पुग्यो भने यसको फर्स्ट एक्जिट होइन। अर्को ट्रेलिङ स्टप लस लाएर राख्ने होइन। ट्रेलिङ स्टप लसभन्दा तल आयो भने अर्ली एक्जिट पनि हुनसक्छ होइन। अर्को एक्जिट भनेको सिम्पल छ, एकदम मजाले काम गर्छ है। यो इन्डिकेटर बेसमा भनिरहेको छु, एकदम मजाले काम गर्छ। जब close price close below EMA 9, simple
9 EMA 9 भन्दा माथि लाग्न थालेपछि by, EMA 9 भन्दा तल लाग्न थालेपछि सेल।
buy sell, अनि स्टप लस चाहिँ राख्नु पर्यो फेरि।
किनकि तपाईँले भनिहाल्नुभयो 60 to 65%को एकुरेसी भनेपछि त फेल हुन सक्ने चान्सेस पनि 30-35 छ होइन?
छ भनेपछि अब यहाँ स्टप लसको कन्टेक्समा चाहिँ कति किता लिने पनि इम्पोर्टेन्ट हुन्छ, कति एमाउन्ट ट्रेड गर्ने पनि इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर। हजुर।
सो मैले लास्ट टाइम एउटा उसमा पनि भनेको थिएँ, जहिले पनि टोटल भोल्युमको 10% म्याक्सिमम् भन्नाले 1 लाख किताको ट्रेड भइरहेछ भने म्याक्सिमम् 10,000, सो that त्यो 10,000 भोलि स्टप लस गर्न सकियोस्।
हजुर। हजुर। त्योभन्दा बढी लिनु भएन, नलिएको राम्रो।
फलो गर्ने। अब बढ्छ भनेर कहिलेकाहीँ लाग्यो भन्दैमा म चाहिँ 30,000 40,000 लिएर गयो भने होइन, त्यसमै स्टप लस लाग्यो भने के गर्ने, त्यस्तै हुन्छ क्या। अनि त्यहाँ हाम्रो 10वटा ट्रेडमा चाहिँ 7वटा सक्सेस भएको हुन्छ, अनि 8वटा ट्रेडमा चाहिँ भएभरको के अरे रिटर्न गायब हुन्छ नि।
हजुर।
कारण के हो भन्दाखेरि चाहिँ त्यही नै हो, त्यो गऱ्यो भने चाहिँ
अन्त कमाएको त्यहाँनिर एउटामा लगेर सबै खनाइन्छ फेरि।
जान्छ, एउटाले तानेर। मार्केटको चाहिँ नेचरै त्यही हो, सबैतिरबाट दिन्छ, एउटाले लगेर चाहिँ सिद्धाइदिन्छ।
त्यही त तपाईँले छ नि अहिलेसम्म यत्रो जर्नी तपाईँको त मलाई लाग्छ थुप्रो दसौँ वर्षको जर्नी भइसक्यो होइन, हामीले धेरै पटक गफ पनि गरिसकेका छौँ।
हजुर हजुर,
यो जर्नीमा चाहिँ अहिलेसम्म सिकेको सबैभन्दा पावरफुल कुरा के हो? जस्तो यो चाहिँ म तपाईँलाई लाइक एकदमै राइट टाइममा राइट मेन्टर भेट्टायो भने छ नि मान्छेले उसको धेरै कुरा परिवर्तन हुनसक्छ।
हो सक्छ, हो
जुन कुरा उसले आफैले एक्सपिरियन्स गरेर भोग्नुपर्छ नि, त्यो एक्सपिरियन्समा त तपाईँको के हुन्छ, ट्रायल एन्ड एरर, यो यसले काम गर्दैन, फेरि अर्को ट्राई गर्यो, अर्कोले काम गर्दैन, अर्कोले काम गर्दैन, समय त्यहाँ खेर गयो, स्टक मार्केटमा त पैसा पनि गयो, क्यापिटल पनि गयो होइन।
हो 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 हो।
सो यो चाहिँ तपाईँलाई मैले अहिलेसम्म 10 वर्षको सिकाइ मेरो यो हो भनेर जिस्ट कुरा चाहिँ के हो?
जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी जे पढ्छौँ होइन त्यही लिटरल्ली पढ्छौँ मात्र क्या होइन, तर मार्केट जे पढेको त्यो जस्तो नहुन सक्छ क्या।
हजुर।
आजै भर्खरकै कन्टेक्समा चाहिँ कुरा गर्ने हो भने चाहिँ आज एकजनाले फोन गर्नुभयो, कुनै एउटा कम्पनीको नाम लिनुभयो होइन, यसको आरएसआई एबोभ 60 लागिसकेको छ होइन, मन्थली ब्रेकआउट पनि छ होइन, अनि उहाँको अर्को के थियो स्ट्रेटेजी, एमएसिडी पनि क्रस छ होइन।
हजुर। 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 हजुर।
सो अब यो त लो क्याप पनि छ, अब बढ्छ यो किन्छु भन्नेमा होइन। मैले उहाँलाई सजेसन के दिएँ भन्दाखेरि यो सबै कुरा एप्लाई कहाँ गर्ने हो भने सपोर्ट जोनमा, जुन तपाईँले अहिले भनिरहनु भएको छ त्यो सपोर्ट जोनमा छ भने यो कुरा एप्लाई गर्नु एकदम दामी हुन्छ है।
हजुर।
अब सपोर्ट जोन मन्थलीको सपोर्ट जोन भनेपछि रिट्रेस आएर पनि त एउटा बन्न सक्छ नि त होइन।
हजुर।
उहाँ चाहिँ कस्तो स्टकको हेरिरहनु भएको छ भने यसरी स्पाइक भएको स्टक अनि हल्का चाहिँ ऊ भएको भनौँ न, हल्का साइडवेज भएको जस्तो, तर त्यहाँ प्लेयरले चाहिँ म्यानिपुलेट गरेको मजाले देखिन्छ होइन।
हजुर। हजुर।
अब त्यो कम्पनीमा गएर अनि मैले भने यसबाट रिटर्न कति खाने तपाईँले, यति माथि गइसकेको छ प्राइस, कति रिटर्न खाने होइन। उहाँले भन्नुभयो, उहाँले क्लिन एन्सर दिनु भएन, ल तपाईँले 5%लाई गराए त ठिक छ, भोलि यो ब्रोकर चाहिँ एक्जिट गर्यो भने यो त नेगेटिभ सर्किट लाग्छ होइन, तपाईँले बेच्न पाउनुहुन्न, बुझ्नु भएन।
हजुर। हजुर।
अब यो कुरो सिक्नलाई चाहिँ एकदम टाइम लाग्यो मलाई पनि होइन। जस्तो हामीले एकदम वारेन बफेटले के भनेको छ भने रुल 1 रुल 2 होइन, सुन्दा सजिलो होइन, अनि त्यही फलो पनि गरियो होइन।
हजुर हजुर।
पछि बेन्जामिन ग्रामको चाहिँ जुन फन्डामेन्टल एनालाइसिस मेथडहरू छ त्यो पनि फलो गरियो होइन।
हजुर।
तर त्यो फलो गर्दाखेरि कुन ठाउँमा बसेर फलो गर्नुभयो हजुरले क्या, प्राइसलाई चाहिँ हेर्नुपर्ने रहेछ क्या जहिले पनि, बुझ्नु भएन? त्यो 2000को रेटमा छ कि 200को रेटमा छ होइन। जस्तो त्यही कम्पनी हिजो 2000 पुगेर आज 200को रेट छ कि होइन, भर्खर भर्खर 2000 पुगेको छ, अल टाइम हाईको 2000मा छ होइन। यो चाहिँ सिक्नलाई धेरै टाइम लाग्यो। भन्नाले सबैभन्दा इम्पोर्टेन्ट कुरो के भन्दाखेरि प्राइस रहेछ होइन। कहाँ किन्ने भन्ने कुरो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहेछ। अहिले मैले जे जे सेटअप भने पनि त्यसमा मैले बारम्बार के कुरा फोकस गरिरहेको छु भने सपोर्ट जोन, सपोर्ट जोन। किन भन्दाखेरि किन्ने सपोर्ट जोनमा किन्यो भने बल्ल कमाउन सक्छ होइन। ब्रेकआउटमा कमाउँदा त्यो एकदम सर्टमा कमाउने अर्को पाटो भयो।
हजुर।
सपोर्ट जोनमा किनेर स्विङमा जाने अथवा लङ पोजिसनमा जाँदाखेरि चाहिँ कमाइ हुँदो रहेछ भन्ने कुरो चाहिँ यो बुझ्नलाई धेरै टाइम लाग्यो होइन। सो मेरो लर्निङ चाहिँ के हो भन्दाखेरि किन्दाखेरि कुन रेटमा किन्दै हुनुहुन्छ, कहाँबाट त्यो बढ्न थालेको छ र अहिले कहाँनिरको पोजिसनमा छ, त्यो प्राइस चाहिँ यो कस्तो तरिकाको बढाइ हो, कस्तो तरिकाको झराइ हो, त्यो त हेरेपछि थाहा हुन्छ तपाईँको होइन।
हजुर। हजुर।
त्यो मैले अहिले तपाईँलाई बुझाएर पनि बुझिँदैन, त्यो तपाईँले गर्दा गर्दा थाहा हुने हो होइन। सो ए यस्तो टाइममा चाहिँ यो रेट ठिक हो भनेर फेरि एन्ट्री लिन सकिन्छ। अब अस्तिकै एक्जाम्पल हेरौँ न, मार्केट इरेसनल हुन्छ भन्ने कुरो थाहा छ सबैलाई।
हजुर।
अब यो कम्पनीको नाम त बोल्न नहुने, एउटा माइक्रो फाइनेन्स, एउटा तलको 800-900को माइक्रो फाइनेन्स, एउटा 2000तिरको माइक्रो फाइनेन्स मर्ज भयो अथवा अक्विजिसन के गर्ने भन्ने कुरो आयो।
हजुर।
त्यो आएपछि तिनवटा उल्टो सर्किट लाग्यो।
हो।
अब उसको 800-900 छ, ऊ तिनवटा उल्टो सर्किट लाग्दा पनि कहाँ छ भन्दाखेरि 1300-1200तिर छ होइन त।
1:1को रेसियोमा मर्ज हुँदैछ।
अनि हुँदैछ भनेपछि त फेरि हिजो त्यो कम्पनीमा पोजिटिभ सर्किट लाग्यो। अब किन लाग्यो त? अब यो एकदम गम्भीर कुरो हो क्या यो।
हजुर।
कसले लगायो, कसले किन्यो? मैले त किने होइन, अथवा कसले किन्यो, माथि फसेकाले किने कि किन किने, हिजो किन किने होइन। अब अहिले पनि हेर्ने हो भने कति पर्सेन्टको त्यो मर्ज अहिले भोलि नै मर्ज भइदियो भने कति पर्सेन्टको लस छ होइन? 600 रुपियाँको त लस देखिन्छ आजकै दिनमा। त्यो भनेको कति पर्सेन्ट हो होइन?
अभियसली।
यस्तो यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, बुझ्न आवश्यक छ होइन। अनि त्यसपछि अहिले मैले हेर्छु कुनै कुनै अब प्रमोटर खुलेका हाइड्रोहरू होइन, ए हिजो 1000 पुगेको थियो अरे, आज 500 छ अरे।
हो।
कम्पनीको भित्र गएर हेऱ्यो भने केही पनि छैन, ब्याङ्कको लोन एउटा तिर्न सकेको छैन होइन। लोन तिर्न नसकेको एउटा हाइड्रो छ होइन, राइटलाई एप्लाई गरेको छ, त्यसले इक्रा रेटिङ लिन सकेको छैन।
हजुर।
यस्तो कुरा त हामीले हेर्नु पऱ्यो नि त। अब यो 1000 पुगेको थियो, अहिले 500 भनेर सस्तो भनेर किन्ने, त्यो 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 भनेको चाहिँ लङ टर्ममा आफ्नो क्यापिटल चाहिँ
इरोड गर्ने।
इरोडै गर्ने हो। सर्ट टर्ममा तपाईँले 2-4 दिनको रमझममा 4-5% कमाउनु होला होइन। भन्नाले ट्रेडै गर्नु छ भने पनि होइन, अलिकति स्टेबल, अलिकति केही राम्रो कम्पनीहरूमा चाहिँ ट्रेड गर्नुभयो भने के हुन्छ, अथवा केही हिडन कुरा हुनसक्छ नि त कुनै कुनै कम्पनीमा, आज नदेखेको कम्पनी हुनसक्छ कि चाहिँ त्यस्तो पत्ता लगाउनु पर्यो होइन, नत्र भने चाहिँ त्यही हो। सो भेरी इम्पोर्टेन्ट कुरो भनेको प्राइस, प्राइस, प्राइस।
प्राइस कहाँनिर छ त्यो कुरा तपाईँले हेर्नु पर्यो।
एकदम एकदम त्यो कम्पनीलाई त्यो प्राइस हाल्न ठिक छ कि छैन भन्ने कुरो होइन। अब यहाँ चुकुल किन्न आउनुहुन्छ, 2499 छ, यो 2499 किन हाल्ने, मलाई डिस्काउन्ट दिनुहुन्छ भनेर भन्नुहुन्छ, त्यही सेयर बजारको मान्छेहरू भन्नुहुन्छ होइन।
हजुर। हजुर।
2499 ठिक छ र एक महिनालाई होइन, यदि छ भने हाल्ने हो होइन, यदि छैन भने नहाल्ने नि त, त्यसले भ्यालु क्रिएट गर्दैन भने हाल्नुहुन्न हो।
हजुर।
अब यहाँ त तपाईँ त लाखौँ हाल्दै हुनुहुन्छ होइन, यहाँ 2499को कुरै होइन, त्यो भनेको त तपाईँको सेयर बजारमा लाग्ने मान्छेलाई केही पनि होइन, हो कि होइन? अब यहाँ चाहिँ तपाईँले लाखौँ हाल्दै हुनुहुन्छ, एउटा बिजनेसमा पार्टनरसिप ओन गर्दै हुनुहुन्छ, फन्डामेन्टल्ली त्यही हो होइन। अब त्यसले कस्तो बिजनेसमा चाहिँ आफू भागीदार हुँदैछु होइन, लोनै तिर्न नसकेका कम्पनी रहेछ, प्रमोटर सबै भागेर रहेछ, त्यो लोनको चाहिँ भारी आफैमा आउने पो हो कि होइन, हेर्नु पऱ्यो एकदम।
त्यो कुराहरू हेर्नु पऱ्यो। लास्ट टाइम तपाईँको एकदमै धेरै चलिरहेको कुरा म के देख्छु भने थ्योरी चल्छ कि मार्केटमा। जस्तो पहिला पहिलाको बुलमा तपाईँको प्रायले म्याक्सिममले इपिएसकै कुरा गरिरहेको देखिन्थ्यो होइन, कम्पनीको कमाइकै कुरा गरिरहेको देखिन्थ्यो। यो अलि अगाडिको कुरा हो। यो कोभिड पछिको मार्केट चाहिँ के भयो भन्दा झन् अहिले त रिसेन्टली अपरेटर क्या, जसले पनि अपरेटरको बाहेक कुरै गर्दैन होइन। अनि जस्तो म त एउटा कन्टेन्ट क्रिएटर हो, मैले आफूले हेर्दाखेरि पनि मैले चाहिँ अपरेटर लागेको स्टक कसरी पत्ता लगाउने भनेर टाइटल राखेर तपाईँको एउटा भिडियो बनायो भने त्यो भयङ्करले हेरिदिन्छ, भाइरल त्यो चल्छ त्यो होइन।
भाइरल हुन्छ हजुर,
तर कुनै एउटा एकदम जेन्युन स्ट्राटेजीको बारेमा मैले एक्सप्लेन गरेँ भने त्यो हेर्ने मान्छे कम छ है,
एकदम कम छन्। तपाईँले कम्पनीको नाम लिइदिनु, हेर्ने मान्छे टन्नै हुन्छ।
ए त्यहाँ टन्नै है। अब मैले यो ब्याकग्राउन्डमा मैले जोड्नु खोजेको कुरा चाहिँ के भने कतिपय अपरेटरहरू आफ्नै धोती न टोपी भएको मैले त देखाएको छु मैले होइन।
छ छ छ छ
फेरि अपरेटर फसेपछि ऊ आफू मात्रै फस्दैन, उसको पछि लाग्ने धेरैलाई फसाएर ऊ ह्याप्पी इन्डिङ हुँदैन नि त सबै अपरेटरको होइन। त्यस्तो तपाईँले पनि देख्नुभयो होला।
हुँदैन हुँदैन, देखा छ हजुर,
र यो तपाईँले एकदम अनेस्टली चाहिँ अब कस्तो किसिमको जस्तो तपाईँले आइडेन्टिफाई गर्नुहुन्छ नि त, जस्तो अहिले त डेटा एनालिटिक्स जस्तो तपाईँको चुकुलले पनि कति धेरै डेटाहरू मजाले एनालाइसिस गर्ने प्लेटफर्म दिएको छ, को छ त्यसको पछाडि, कुनै स्टकको पछाडि भन्ने कुरा अलिकति डिपमा गएर डिग गर्ने हो भने भेटिन्छ, थाहा हुन्छ त्यो होइन।
छ, निस्किन्छ निस्किन्छ।
कस्तो अपरेटरको पछि चाहिँ लाग्ने, कस्तोको पछि चाहिँ नलाग्ने।
अब अपरेटरको नि डिफ्रेन्ट टाइप्स छ होइन, टाइप्सै निकाल्नु त मिलेन मैले होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स छ होइन।
हजुर हजुर
अब कति चाहिँ अरू अपरेट गरिरहेको देखेर अब म पनि हुन्छ नि थोरै कमाएँ, अब म पनि ए इजी त रहेछ नि, म पनि अपरेट गर्छु भन्ने नयाँ नयाँ अपरेटरहरू पनि छन् होइन।
हजुर
कोही हिजो बिसौँ वर्षदेखि खारिएर बसेका होइन, अहिले मैले भनेको जस्तो बटममा किनेर होइन, बटममा किनेको छ, अब प्राइस पनि बढिसक्यो, उहाँले भनेको कुरामा पुग्यो, अब अफलोड गर्नु पर्यो।
हजुर हजुर
अब अफलोड गर्नु पर्यो भनेपछि फेरि के हेर्नु पर्यो, एक लट त गर्नु पर्यो, त्यसलाई चाहिँ मोमेन्टम यो ऊ निकाल्नु पर्यो।
हजुर
भनेपछि एउटा त्यहाँ पैसाको नि कमी छैन, केही पनि छैन, त्यो टाइपको एउटा अपरेटर भयो होइन। अर्को प्लानिङ गरेरै गइरहेको हुन्छ, सबै थोक एज पर प्लानै जान्छ, तर विभिन्न कारणले हुन्छ नि तपाईँले भने जस्तै ह्याप्पी एन्डिङ नभएको अपरेटरहरू पनि छन् होइन। सो तपाईँले ओभरअल मार्केटमा हेर्नुभयो भने जताततै अब म ठोक्किँदाखेरि धेरै अपरेटरहरूसँग ठोकिएको हुन्छु होइन, ठोकिन्छ अथवा कुरा हुन्छ, गफगाफ हुन्छ होइन।
हजुर
सो सबैको फेरि आफआफ्नो हुन्छ नि क्यारेक्टर छ, कोही एकदम एग्रेसिभ छ, कोही चाहिँ एकदम हुन्छ नि अपरेटर चाहिँ अपरेटर एकदम पेसिभ हुन्छ नि, slow and steady defensive type होइन, यस्तो यस्तो छ।
हजुर defensive टाइपको होला कोही होइन।
सो अपरेटरको पछि लाग्दैमा कमाइन्छ भन्ने पनि छैन, not necessary.
हजुर
अनि अपरेटरको एन्ट्री तपाईँले आइडेन्टिफाई गर्न सक्नुभयो र सँगसँगै अपरेटरले आएर किन भन्नुभन्दा अगाडि नै ए यो छिरेछ भनेर थाहा पाएर सूचनाको आधारमा छिर्नुभयो भने चाहिँ त्यहाँ केही न केही पैसा चाहिँ बन्छ होइन।
हजुर
अरू कसैले आएर चाहिँ ए यसमा चाहिँ यो अपरेटर लागेको छ भनेर तपाईँले थाहा पाउन्जेलसम्म चाहिँ यो न्युज जस्तै यसको चाहिँ इपिएस यति आउनेवाला छ होइन, अथवा नेटवर्थ यस्तो हुनेवाला छ भन्ने कुरा तपाईँ कहाँ आइपुग्नुभन्दा अगाडि नै होइन त्यसको प्राइस त बढिसकेको हुन्छ।
हजुर
सो तपाईँले अपरेटरले चलाएको कम्पनीमा पनि छिर्दै हुनुहुन्छ अथवा यो गर्दै हुनुहुन्छ, त्यो खालको सिस्टम बनाउनु भएको छ भन्यो भने पनि हेर्ने के हो भने सपोर्ट जोन भर्खर ब्रेकआउट गर्यो कि सपोर्ट जोनमै छ, यसलाई
तपाईँको चाहिँ भनेपछि सबै थ्योरी बेस्ड चाहिँ सपोर्ट जोनमै छ।
एकदम सपोर्ट जोन भएन भने त कहाँ गएर त्यो कुन टाइम फ्रेममा कहाँ गएर किन्ने भन्ने कुरो हो नि त होइन।
यो सपोर्टको छ नि, जस्तो तपाईँको सपोर्ट जोनको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँले हेर्ने सपोर्ट चाहिँ लाइक हुन्छ नि त, सपोर्टको पनि तपाईँको एउटा एकदमै मेजर सपोर्टको एरिया, जस्तो पहिला तपाईँको जुन 1800देखि 1850को नेप्सेको कुरा गर्दै गर्दा त्यो एकदमै मेजर सपोर्टको जोन थियो त्यो, होइन? अनि के हुन्छ भन्दा अलिकति त्योभन्दा माथि मार्केट बढ्दै जाँदाखेरि अब स्टकले तपाईँको सानो टाइम फ्रेममा नि विभिन्न सपोर्टहरू बनाउँदै जान्छ नि त। अब कुन चाहिँ सपोर्टलाई हामीले त हेर्ने त?
जान्छ जान्छ। मैले चाहिँ मेजरली विकली सपोर्टलाई चाहिँ बढी प्रिफरेन्स दिन्छु, होइन।
हजुर,
अब त्यो पनि क्लिन देखिनु पऱ्यो, त्यो पनि स्विङ लेभलको सपोर्टहरू हेर्छु प्रायः म, होइन।
हजुर हजुर,
अरू पिभोट यो ऊ विभिन्न फिबोनेसी इएमए लाइनकै पनि सपोर्टहरू निस्किन्छ, होइन। तर मैले दिने प्रायोरिटी भनेको स्विङ हो, होइन। जस्तो चुकुलमै गएर हेर्नुभयो भने हाम्रो त्यहाँ आउँछ नि हायर हाई हायर लो, त्यो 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 स्विङ बेसमा आउने हो क्या, होइन।
हजुर,
भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ स्विङ बेसको सपोर्टहरू हो। त्यो भनेको के भन्दाखेरि त्यो पोइन्टबाट रिजेक्ट भयो हो नि त, बुझ्नु होइन, पहिला पनि।
हजुर हजुर,
सो त्यो पोइन्टबाट रिजेक्ट भयो भने त्यो पोइन्टभन्दा अलिकति तल पनि आउनु सक्छ, होइन, एरागेराबाट फर्किन पनि सक्छ, किनकि त्यहाँ बायर छ भन्ने कुरो हो नि त।
हजुर,
बायर छ, यदि प्लेयरले चलाएर त्यहीँदेखि लगेर छ भने पनि त्यो त्यहाँ ओर्ल्यो भने त प्लेयर त माथि लसमा छ, होइन, फेरि पनि त्यो माथि जान सक्छ।
हजुर,
अथवा माथि एक्जिट भइसकेको छ भने त्यो अहिले बनेको सपोर्ट त भत्किएर अर्को सपोर्टमा आउने हो नि त। सो ख्याल गर्नु पऱ्यो, होइन, माथि चाहिँ को एक्जिट भयो त, त्यहाँ माथिबाट रिजेक्सन आउँदा किन आयो त रिजेक्सन? रिटेलले रिजेक्सन दिएर चाहिँ आएको हो कि कुनै ठुलै भोल्युम एक्जिट भएर आएको हो? सेलिङ पनि हाम्रो बानी चाहिँ के छ भन्दाखेरि हाम्रो वान वे मार्केट भएर खालि हाम्रो प्रायोरिटी आज कुन किन्ने कुन किन्ने, कुनमा बाइङ गर्ने, यो बाइङ जोनमा आयो कि आएन भन्ने हेर्ने हाम्रो बानी छ।
हजुर,
अब यो सपोर्ट भत्किन्छ कि भत्किँदैन भन्नको लागि चाहिँ माथिको रेजिस्टेन्समा चाहिँ कसले सप्लाई गर्यो भन्ने इम्पोर्टेन्ट हुन्छ क्या। माथि सप्लाई भएको छैन, नेचुरल्ली चाहिँ एकदम सानसानो रूपमा चाहिँ करेक्सन भएको छ भने फर्किन्छ, होइन। तर माथि चाहिँ के छ, माथि चाहिँ सप्लाई दिइसकेको छ, त्यो रेजिस्टेन्स जोन जुन बनाएको छ त्यहाँ सप्लाई दिइसकेको छ, भोल्युम पनि दिइसकेको छ, अनि अलिकति फर्केर रिटेस्ट जान्छ नि, अनि त्यही माथिको सप्लाईले फेरि कन्टिन्यू सप्लाई दिने हो नि त।
हजुर,
अनि त्यही भएर हायर हाई हायर लो माथि बढ्दाखेरि त्यसरी जाने हो, तल जाँदाखेरि के हुने हो?
त्यसपछि सपोर्ट भत्किने भयो। हो, लोवर हाई लोवर लो भन्ने कारण त्यही हो।
हो, जब प्लेयरले अपरेटरले अथवा बिग मनीले एक्जिट गर्छ, त्यो एक्जिट गरिसकेपछि त छरपष्ट भयो, छरपष्ट भएपछि कन्ट्रोलमा हुँदैन, होइन।
हजुर हजुर।
सो त्यो भनेको जसरी मुभ गर्न सक्दैन।
अर्को एउटा कुरा चाहिँ जस्तो अहिले म्याक्सिममको अलिकति अब थोरै अब म जान्ने भएँ भन्ने खालको ट्रेडरहरूको चाहिँ म के देख्छु, ट्रेडरहरूको है फ्लोर सिट कुन ब्रोकरले किन्यो कसले बेच्यो मात्रै, कुन ब्रोकरबाट त्यो त्यहाँबाट किनिरहेछ होइन, हो एकुमुलेसन छ, अनि त्यसपछि त्यसले त बेचेकै छैन, त्यो त होल्डमा छ, फलानु ब्रोकरले यो कम्पनी किन्यो त्यो होल्डमै छ, त्यसले बेचेकै छैन भन्ने धेरैले त्यही हेर्दो रहेछन् अहिले, होइन? तर फेरि अर्को एउटा चिज पनि हुन्छ, जस्तो तपाईँको विमोद देव पन्तको त 4-5वटा डिम्याट अकाउन्ट हुनसक्छ, होइन?
सक्छ सक्छ, हो,
तपाईँले चाहनुभयो भनेदेखि तपाईँले आफ्नो एउटा डिम्याटमा भएको सेयरलाई त बिओ टु बिओ, होइन, बेनिफिसियरी ओनर तपाईँले ट्रान्सफर गर्न सक्नुभयो एउटा अकाउन्टबाट अर्कोमा।
गरेर हो, सक्यो,
तपाईँले त्यसको लागि ब्रोकरमा गएर सेयर बेच्नै पर्दैन, यत्तिकै ट्रान्सफर हुन्छ। अनि स्मार्ट प्लेयरहरूले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि तपाईँको एउटा ब्रोकरबाट किन्यो, किनिसकेपछि त्यसलाई चाहिँ अर्को डिम्याट अकाउन्टमा ट्रान्सफर गर्यो अनि अर्कै ब्रोकरबाट बेचिदियो।
बेच्दियो,
हेर्दाखेरि ब्रोकरको होल्डिङ चाहिँ देखिरहेछ फेरि, तर सेलिङ गइसक्यो मार्केटमा।
हो।
अनि त्यही होल्डिङ हेरेर बस्नेहरू चाहिँ आखिर लास्टमा फेरि फसेकोहरू पनि मैले खुब देखाएको छु।
त्यसैको लागि त हामीले बनाइदिएको ब्रोकर ट्रान्जेक्सन।
के छ तपाईँको त्यस्तो केही सिस्टम छ?
ब्रोकर ट्रान्जेक्सन भनेको के हो भन्दाखेरि तपाईँको ब्याङ्क भयो मान्नु, ब्याङ्कमा पैसा हाल्नुभयो भने बल्ल हाल्दै हाल्दै जानुभयो, 10,000 भयो, तपाईँले के गर्न सक्नुहुन्छ, विथड्र गर्दै जानुहुन्छ अनि जेरो हुन्छ, हो, त्यो ट्र्याक भयो, होइन।
हजुर हजुर, हो हजुर, हो,
त्यो एउटा लेभलको थाहा भयो विथड्र, होइन।
थाहा भयो।
सपोज ट्रान्सफर गर्न मिल्ने रहेछ भने कसरी गर्ने भन्ने कुरो हो नि त।
हजुर
अब हाम्रोमा नि सिआर र डिआर, ब्रोकर सिआर र डिआर भनेर ब्रोकर ट्रान्जेक्सन बनाइदिएको छ क्या, बुझ्नुभयो।
हजुर,
अब तपाईँले के गर्नुभयो, सपोज मान्नु वान भन्ने ब्रोकरमा किनेको छ प्लेयरले, 2 लाख किता किनेछ, हो, 2 लाख किता किनेछ, अनि उसले किनि नै रहेछ, अहिले पनि किनि नै रहेछ मान्नु, होइन।
हजुर, हो हो,
ओहो अझै एक्जिट भएन भने किनि नै रहेछ हो, तर यतापट्टि 2 भन्ने ब्रोकरमा डेली सप्लाई छ, 10,000 आइरहेछ, 20,000।
हजुर।
अब ब्रोकर 2 को ट्रान्जेक्सन, ब्रोकर ट्रान्जेक्सन हाम्रो सिस्टमबाट हेर्नुभयो भने
हजुर।
दुईवटा कुरा ट्र्याक हुँदैन, एउटा बोनस लिस्ट भएको होइन, अर्को राइट लिस्ट भएको, अर्को प्रमोटर लिस्ट भयो। जुन मार्केटमा आएर कारोबारै भएको हुँदैन किताहरू, त्यो ट्र्याक हुँदैन, बुझ्नुभयो नि।
हजुर।
जस्तो त्यो भनेको चाहिँ ब्याङ्कमा इन्ट्रेस्ट आयो
नयाँ किता थपियो भने ट्र्याक हुँदैन।
हुँदैन, जुन कारोबार भइरहेछ त्यो त ट्र्याक हुन्छ।
हजुर।
सपोज 2बाट सेल भइरहेछ, आज 10,000 किता ठुलो भोल्युममा है, 10,000 किता सेल भयो। सेल भयो भनेपछि अब मैले ट्र्याक गर्नुपर्ने को रहेछ त? सेलिङलाई हेर्नु पऱ्यो, कसले? 2 number broker. अब योले 1 लाख बेचिसक्यो अरे अहिलेलाई मान्नु होइन।
हजुर।
अब 1 लाख बेचिसक्यो भनेपछि अब मैले गएर के गर्छु भन्दाखेरि चुकुलमा ब्रोकर ट्रान्जेक्सन भन्ने छ, त्यहाँ ब्रोकर नम्बर 2 हाल्छु, अनि त्यहाँ एन्टर हान्छु, कुन कम्पनी हो है, कुन कम्पनी, अनि ब्रोकर नम्बर 2 हाल्छु, एन्टर हान्छु, 1 वर्षको डेटा लाउँछु।
हजुर। हजुर।
अब उसले पहिला बाई गरेकै छैन, कतै त्यो लेजरमा आएन, अनि यता सेलमा चाहिँ 81 आयो, 10,000 20,000 15,000 डेली आइरहेछ भनेपछि अब हप्ता दिनमा 1 लाख किता पुऱ्यायो भनेपछि थाहा भयो नि त यताबाट त सेल भएको छ भनेर।
आयो। कसैले कसैले कतैबाट किनेको सेयर ल्याएर यताबाट बेच्यो।
बिओ ट्रान्सफर गरेर अथवा केही गरेर यताबाट सेल छ भन्ने कुरो त अब थाहा पाउनु पऱ्यो, त्यति स्मार्ट त हुनु पऱ्यो नि त। पुरानो ट्रेड हो, पुरानो ट्रेन्ड हो त्यो जुन हजुरले भनेको। अब ब्रोकर ट्रान्जेक्सन ट्र्याक गरिदिने, अब त्यो त हामीले राखेको 1 वर्ष भइसक्यो, अब कतिले त्यो हेर्नुहुन्छ कतिले हेर्नुहुन्न होइन।
हजुर।
ब्रोकर ट्रान्जेक्सन भनेको ब्रोकरमा क्लिक गरेर चाहिँ एउटा ब्रोकर एनालिटिक्स देखिन्छ, ब्रोकर एनालिटिक्स प्रो देखिन्छ, अनि ब्रोकर ट्रान्जेक्सन देखिन्छ होइन।
हजुर।
अझ ब्रोकर इन्ट्राडे पनि छ।
हजुर।
इन्ट्राडे भनेको 12 बजे कसले बेच्यो अथवा 1 बजे के गर्यो, ब्रोकर वाइजै त्यहाँ हेर्न पनि मिल्छ, त्यो सानो टाइम फ्रेममा भयो।
हजुर, हजुर।
ब्रोकर ट्रान्जेक्सनमा गयो भने 2 वर्षदेखि कहीँ कहीँ केही किने छैन, 81 आयो आज एक हप्तामा 1 लाख किता बेच्यो भनेपछि त ऊ यताबाट किन्दै उताबाट बेच्दै त्यति त ट्र्याक भयो। अब मैले यसमा डिस्क्लेमर के भन्ने भन्दाखेरि बोनस थाहा हुँदैन, राइट थाहा हुँदैन, प्रमोटरले ल्याएर कहाँबाट बेच्छ भन्ने थाहा हुँदैन।
हजुर।
नयाँ लिस्ट हुन्छ नि प्रमोटर अनलक भएपछि, जुन कारोबारमा आइसकेको किता चाहिँ प्रपरली कता मुभ भइरहेछ भन्ने कुरो चाहिँ ठ्याक्कै भन्नु अन्दाज गर्न सक्यो क्या, थाहा भयो,
ठ्याक्कै त्यो थाहा हुन्छ। लगभग लगभग तपाईँको त्यही त एनालाइसिस गर्न सक्यो कि अब बाई नै भएको छैन कुनै ब्रोकरबाट, त्यहाँबाट सेल भयो भनेपछि त कन्टिन्युस भयो भनेपछि त कतै न कतैबाट ल्याएर बेचिरहेछ कसैले, होइन?
सक्यो। सेल पनि कन्टिन्युस भयो भनेपछि थाहा भयो। हो
अब यो जस्तो कि तपाईँको यो सबै कुराहरू भयो नि त,
हजुर।
एउटा अघि नै तपाईँले एउटा स्ट्राटेजी सेयर गर्नुभयो होइन, तपाईँले यो इएमएको कुरा गर्नुभएको थियो। अब यो जस्तै अरू कुनै एउटा त्यस्तो स्ट्राटेजी जुन चाहिँ एकदमै बिगिनरले मजाले, कोही मान्छे भर्खरै ल आइपिओ भरिरहेको थियो
यो नि बिगिनरले पनि गर्न सक्छ होइन।
है, अर्को कुनै छ त्यस्तो?
होइन, धेरैवटा स्ट्राटेजी बनाउनु हुन्न, एउटा स्ट्राटेजी वर्किङ स्ट्राटेजी बनाउनु पर्छ होइन, त्यसलाई फलो गर्नुपर्छ।
हजुर। हजुर।
मिस्टेक भयो भने कहाँ मिस्टेक भयो आइडेन्टिफाई गर्नुपर्छ, चेन्ज गर्नुपर्छ होइन। अब यो सँगै हजुरले चाहिँ अहिलेकै स्ट्राटेजीमा यसमा इएमए क्रसओभर राख्दै नि मैले होइन, अलिकति मोर फिल्टर, त्यही भित्र चाहिँ अब प्राइस एक्सन पनि कतै देखेको हुनुपर्छ सपोर्ट जोनमा, अनि त्यसपछि यतापट्टि आरएसआई पनि 50 भन्दा माथि लागेको हुनु पर्यो भनिदियो भने तपाईँको सक्सेस रेट ह्वात्तै बढ्छ।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ तपाईँले आफूले बनाउने हो, सिम्पलले काम गरिरहेछ भने कम्प्लेक्स किन बनाउने?
हजुर। सिम्पल स्ट्राटेजीमा जाउँ होइन?
सिम्पलले एकदम त्यो तपाईँले ब्याक टेस्ट गरेर हेर्नु, ठ्याम्मै लाएर हेर्नु होइन, एक वर्षको डेटा लाएर हेर्नु, ठ्याप्पै काम गर्छ।
हजुर।
अहिले पनि काम गरिरहेछ, हिजो पनि काम गरिरहेको थिएँ होइन, फेरि पनि काम गर्छ। त्यही भएर अहिले स्विङ भनिरहेको छु नि, यो स्विङको लागि चाहिँ बेस्ट टाइम हो।
हजुर। अब अर्को
अब यसले गर्ने भनेको स्विङ ट्रेडिङलाई हेल्प हो है फेरि।
स्विङको लागि बेस्ट टाइम हो भन्नुभयो अहिलेको टाइम किन? कुनै सिजनल टाइम हो र यो? तपाईँले अघि त सिजनल टाइम एउटा भनिरहनु भएको थियो कि सपोर्टको जोनमा भएर हो कि?
होइन, सिजनल टाइम थियो यो होइन, जस्तो डिसेम्बर इफेक्ट भनेर डिसेम्बर एन्ड होइन, आज त जनवरी लगाइसक्यो, जनवरीको सेकेन्ड विकसम्म चल्थ्यो होइन।
हजुर। हजुर। हजुर।
यो टाइममा जहिले पनि हामीले एउटा स्पाइक त देख्थ्यौँ, देख्न पनि देख्यौँ होइन, तपाईँले कम्पेयर गरेर हेर्नुभयो भने लास्ट टाइम मैले भन्दाखेरि पनि डिसेम्बर एफेक्टै भनिरहेको थिएँ, तर जुन लेभलको स्पाइक हुने गर्थ्यो होइन, त्यो देखेको छैन।
हजुर।
स्टिल 1-2 हप्ता बाँकी छ, होपफुल चाहिँ छु होइन, अझै पनि होप मरेको छैन त्यो स्विङ आउँछ भनेर।
हजुर।
तर जुन लेभलको स्विङको एक्सपेक्ट गरेको थिएँ, अलि हाम्रो त one way market swing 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 जान्थ्यो नि त, योपालि त घट्दै बढ्दै घट्दै बढ्दै हायर हायर लो बनाउँदै गइरहेछ।
हजुर। मैले एउटा तपाईँलाई भने यो चाहिँ जस्तो म हिजो अस्ति त्यही बजारलाई अलिकति राम्रैसँग हेर्ने र चार पाँचजना अब भनौँ न दाइ दिदीहरू भनौँ न होइन, उहाँहरूसँग गफ गरिरहेको थिएँ म।
हजुर।
अनि उहाँहरूको चाहिँ के थियो भन्दाखेरि थिम चाहिँ यो पालिको माघ चाहिँ अलिक खास हुनेवाला छ कि भन्ने कुरा चाहिँ उहाँहरूको थियो। उहाँहरूको एनालाइसिस चाहिँ के रहेछ भने जुन किसिमको एउटा पोलिटिकल क्लियरिटी देखिँदैछ नि होइन, अहिले मार्केटले यो एकुमुलेसन भइरहेछ अहिले, अब पुस मसान्त पनि छ नि त नजिकै होइन, त्यही भएर अहिले नै तपाईँको अलिक फास्ट मुभ आउनुभन्दा पनि यो बेलामा चाहिँ केही एकुमुलेसनकै फेजमा मार्केट रहन सक्छ।
छ छ छ। हजुर।
त्यसपछि जब यो पुस मसान्तको फ्याक्टर पनि सकिन्छ, पोलिटिकल क्लियरिटी एउटा देखिरहेछ, त्यो अझै मेच्योर्ड हुन्छ होइन। अब बिस्तारै अब तपाईँको प्रत्यक्षतर्फ पनि अब उम्मेदवारीहरू घोषणा हुन थाल्छ, त्यसले झन् अब इलेक्सनको माहौल झन् तताउँछ। त्यो हुँदै जाँदाखेरि ठ्याक्क अनि अब माघमा क्वार्टरली रिपोर्टहरू पनि आउन थाल्छन् होइन। अब रिपोर्टहरू आइसकेपछि विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्टहरू पनि आइसकेपछि त्यसपछि चाहिँ बजारमा एउटा एकदम राम्रो माहौल आउँछ कि भन्ने मैले धेरैको एनालाइसिस, त्यो खालको एनालाइसिस पनि पाएँ। त्यस्तो केही खालको टेक्निकल एभिडेन्सहरू देखिया छ?
यो मार्केट अहिले योभन्दा माथि बस्थ्यो यदि जेनजी मुभमेन्ट नभइदिए भए होइन।
हजुर।
त्यो हुँदैछ भन्ने कुरो त इन्टरनल अहिले बुझ्दै जाँदाखेरि होइन, एउटा प्रहरीको लेभलमा, आर्मीको लेभलमा, यो इन्टेलिजेन्स ऊहरूमा अथवा पोलिटिकल लेभलको हायर लेभलमा धेरैलाई थाहा रहेछ होइन भन्ने कुरो चाहिँ अहिले हामीलाई थाहा भयो नि त।
ए हजुर, केही न केही हुँदैछ।
अनि बिना कारण किन मार्केट घटिरहेछ, किन घटिरहेछ भनेर हामी हेर्दै थियौँ, हेर्दै थियौँ, घटि नै रहेको थियो, घटि नै रहेको थियो, किन घट्यो भन्ने हामीलाई थाहा थिएन।
हजुर।
यो हुँदैछ भन्ने कुरो चाहिँ अब कति मान्छेलाई थाहा थियो, उनीहरूले सेल गरे होइन। अनि यो जुन आन्दोलन भयो यस्तो हुन्छ भन्ने उनीहरूको इस्टिमेट थिएन होला, तर भइदियो होइन। भइसकेपछि मार्केटमा एउटा प्यानिक आयो, अनिश्चितता जस्तो देखियो कन्ट्रीमा होइन।
हजुर। हो।
अनि त्यसले गरेर चाहिँ अब आजै भाग्नुपर्ने हो कि भोलि भाग्नुपर्ने हो कि मेरो घर नै आएर जलाइदिने हो कि भन्ने लेभलसम्म। र एक दुईजनासँग कुरा गर्दाखेरि म पनि यार विदेशमा चाहिँ ठाउँ खोज्न थालिसकेको थिएँ होइन, अहिले चाहिँ अब ठिकै छ भन्ने भनेपछि त्यो लेभलको थट प्रोसेस डेभलप भइसकेको थियो होइन।
त्यो बेलामा हजुर।
अब त्योबाट चाहिँ रिकभर फेजमा छ अब होइन। भनेपछि अब हामी आइदर वेमा चुनावमै छौँ। अब यो संसद पुनर्स्थापना भयो भने पनि फाइनल जाने चुनावमा हो, एउटा डिरेक्सन लिने ठाउँमा छ नि त होइन।
हजुर।
जे गरे पनि एउटा डिरेक्सन चाहिँ भेट्छ। अब चुनाव भयो भने पनि एउटा डिरेक्सन भेट्ने भयो, संसद पुनर्स्थापना भयो भने पनि जेसुकै होस् एउटा कोर्समा हिँड्ने भयो नि त होइन। सो आइदर वेमा चाहिँ हामी के देखिरहेछौँ, अगाडि यसो अलि अगाडि गएर हेऱ्यो भने होइन, एउटा पाथवे चाहिँ समाउँछ, either this A or B भन्ने त भइसक्यो, आइदर इलेक्सनबाट अर संसद पुनर्स्थापनाबाट होइन, काहीँ न काहीँबाट एउटा चाहिँ के आउने भइसक्यो भन्दाखेरि अगाडि मुभ अहेड अथवा बाटो देखिसक्यो नि त होइन। सो अहिलेको कन्टेक्समा मार्केटमा पैसा पनि छ, सबै थोक छ होइन, धेरै मान्छेले लगानी पनि गरेको छ, इन्स्टिट्युसनहरूको पनि राम्रो इन्भेस्टमेन्ट देखिन्छ, सबै थोक देखिन्छ। नभएको मात्र के भन्दाखेरि एउटा इमोसनल कन्फिडेन्स नभएको हो।
हजुर।
इमोसनल कन्फिडेन्स हुने बित्तिकै मार्केटमा हिजो 24 अर्ब आएको थियो भनेपछि भोलि 25, 26, 30, 35, 40 अर्ब पैसा पनि यहाँ तुरुन्तै निस्किन्छ, आउन सक्छ होइन, निस्किन्छ, बढ्ने देखियो भने निस्किन्छ होइन, कहाँबाट निस्किन्छ निस्किन्छ आउँछ।
आउन सक्छ। हजुर।
हिजो कहाँबाट आयो त्यो, अस्ति भर्खर आएको होइन हजुरको 30 अर्ब, अनि त्यसपछि अस्ति भर्खर आएको होइन, अब अहिले 2-3 अर्बमा भइरहेछ भनेपछि जब भोल्युम यस्तो उसमा हुन्छ अलिअलि एकुमुलेसन, अब त्यही बेचे मान्छेले किनिरह होला, हिजो एक्जिट गर्नेले किनिरह होला होइन, अलिकति मार्केट बढ्न लाग्यो कि कताबाट के फ्याट्ट नराम्रो न्युज होइन, अनुमानित फेरि त्यो अन्धकारमा चाहिँ गोली हानेको न्युजहरू आइदिन्छ होइन, त्यसले पनि
हो, 30 अर्बको पैसा हो। हजुर। आइदिन्छ होइन, त्यसले पनि अलिकति प्रभाव पारिरहेको छ सेन्टिमेन्टलाई।
हिट गरिदिन्छ होइन, यस्तो भएको छ। त्यही भएर अहिलेको कन्टेक्समा अब रिस्क, मैले बारम्बार भन्छु, रिस्क चाहिँ के भयो, कम भयो। अब रिवार्ड हेर्ने हो भने चाहिँ अहेड माथि 3000 3200 होइन, कहाँसम्म हुन्छ रिवार्ड?
रिस्क कम छ, रिवार्ड बढी छ। अब यो जेनरल क्वेसन यो धेरैजनाले सोधिरहनु भएको हुन्छ यो कि जस्तो म्याक्सिममले अहिले गर्दै आएको जस्तो 3-4 वर्षदेखि आफ्नो भयो होइन, आफ्नो श्रीमतीको होला अथवा छोराछोरीको फ्यामिली मेम्बर्सहरूको आइपिओ भर्दै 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 जाँदाखेरि पनि तपाईँको केही न केही 4-5 लाखको फन्ड सबै यसो गर्दाखेरि भएको छ, धेरैजनाको छ है।
हो, छ छ छ छ।
अब कन्फ्युजन चाहिँ उहाँहरूलाई के छ भनेदेखि त्यही होल्ड गरेर राख्ने कि मैले होइन, अथवा त्यो सबै बेचेर त 5 लाख निस्किने भयो, त्यसलाई कतै लगाएर त्यो 5को 7 बनाउन सक्छु कि, अथवा त्यही भएकै आइपिओ होल्ड गर्दा पो मलाई राम्रो हुन्छ कि, के गर्ने होला यो भन्ने चाहिँ धेरैजनालाई छ क्या। तपाईँले यसमा सजेस्ट गर्नुपर्ने भयो के भन्नुहुन्छ?
यसमा मैले सजेस्ट के गर्छु भन्दाखेरि यदि त्यस्तो छ नि, जति छर्रिन्छ नि होइन, त्यति त्यसको स्ट्रेन्थ पाइँदैन क्या होइन।
हजुर। ए
त्यो छर्रेको कुरालाई चाहिँ एकीकृत गर्यो भने यो 5 औँला भयो भने अलिकति छैन नि त स्ट्रेन्थ, अब यस्तो गऱ्यो भने मुठी हुन्छ होइन। अब त्यो छर्रेर 20वटा कम्पनीमा छर्रेर बसेका छन् भने त्यसलाई मुठी पारेर चाहिँ एउटा बनाउनु पऱ्यो क्या, एउटा यस्तो कम्पनी जुनमा चाहिँ तपाईँले एक्चुअलमै म खोल्दैछु होइन, मान्छेले बुझ्दै नबुझी भन्दा नि ममा यो एक्सपर्टिज छु, एउटा पसल खोल्दैछु अथवा एउटा रेस्टुरेन्ट खोल्दैछु, यो खोल्दैछु, लगानी गर्दैछु भन्ने हिसाबले तपाईँले मिहिन तरिकाले सबैसँग ओपिनियन लिएर जहाँ जहाँ सक्नुहुन्छ एउटा कम्पनी छान्नुहोस्, त्यो जसले चाहिँ लङ टर्मसम्म चाहिँ एटलिस्ट 10% भन्दा माथिको डिभिडेन्ड दिइरहोस्। हो, यसै बिर्सिनेवाला हुनुहुन्छ, उसै बिर्सिनेवाला हुनुहुन्छ।
हो
यो प्रोसेस त आइपिओको प्रोसेस त चल्दै जान्छ होइन, त्यसको पनि म्याक्सिमम् युटिलाइज गर्दै जानु, त्यो आइडेन्टिफाई गरेको कम्पनीमा हाल्दै जानु।
हो हजुर।
त्यो भयो भने चाहिँ तपाईँको 5 लाखको भोलि डिभिडेन्ड आउँछ होइन। त्यो त 30वटा कम्पनी होला, 10वटाको आउला होइन, कुनै कुनै त नआउने कम्पनी पनि 1400 1500 पनि पुग्दैछन् होइन।
अरू कुन आउला छ
अब त्यस्तो कम्पनी पनि होइन यो आइपिओ हो, म यो बेच्दिनँ होइन, यो त फेरि भोलि पनि के अरे 1400 1500 होइन 2000 पुग्छ भनेर होल्ड गरेर भन्दा पनि आइपिओमा के के आछ, कुन बेला टप लाग्न लाग्छ, बेच्दै मुभ गर्दै बेच्दै मुभ गर्दै गऱ्यो भने तपाईँको क्यापिटल त्यो 5 लाख पनि भोलि फेरि 50 लाख हुन्छ होइन, हुन्छ नै, लङ टर्ममा हुन्छ।
हुनसक्छ।
उहाँले चाहिँ 10 वर्षको होल्ड गर्ने प्लान गर्नुभएको छ, 20 वर्षको हो भने 50 लाख 1 करोड हुन्छ। त्यो कम्पनी टिक्नु पऱ्यो। त्यो कम्पनी अब कुनै एउटा टाइममा चाहिँ अलि धर्मराएको जस्तो, फेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कम्पनीसँग अट्याचमेन्ट हुन्छ, माया प्रेम बस्छ होइन।
यो फलानु कम्पनी होइन?
त्यो भनेपछि त्यसको चाहिँ एउटा सानो न्युज आयो, कम्पनीले आज चाहिँ एउटा स्कुलमा चाहिँ डोनेसन दिने भयो भन्यो भने नि गएर खोलेर हेरिन्छ, त्यो भनेको कम्पनीसँगको अट्याचमेन्ट हो होइन।
हजुर।
सानसानो मिन कुरा नि हेरिन्छ हो। त्यसरी अध्ययन गर्दाखेरि चाहिँ कम्पनी कतै धर्मरायो भन्दैमा अट्याचमेन्ट भएर बस्नु भएन, कहिलेकाहीँ एक्जिट हानेर बरु क्यासमा बस्ने अर्को कम्पनी छान्नलाई चाहिँ अर्को 2-3 महिना लाउने, यो त लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ नि, त्यो तरिकाले चाहिँ फेरि 2-3 महिनापछि आफूले अध्ययन गरेर अरूले भनेको रेफरेन्स पनि लिने, आफूले पनि अध्ययन गर्ने, अनि त्यसपछि लगानी गऱ्यो भने त्यो पनि राम्रो हुन्छ।
होइन, यो अहिले चाहिँ तपाईँको यो आइपिओ, नयाँ आइपिओ लिस्टेड भएका कम्पनीहरूकै भाउ बढिरहेछ फेरि। जस्तो अब रिसेन्टली हेर्ने हो भनेदेखि एउटा कम्पनी छ, त्यो 3 दिनदेखि सर्किट हानिरहेको देखिरहेको छु मैले। यस्तो चाहिँ किन हुन्छ? यो भर्खरै आइपिओ आएका कम्पनीहरूमा चाम किन देखिरहेको छ, किन देखिन्छ?
यो चाहिँ पोलिसीको लुप होलमा प्ले गरेको भयो है।
जस्तै त्यहाँ के हो, के छ त्यहाँ खेल्न सक्ने अपरेट, मतलब प्लेयरले खेल्न सक्ने ठाउँ कहाँ छ?
होइन, यो कुरो के हो भने तपाईँको आफ्टर 3 इयर्स त हजुरले के गर्नु परिन्छ, त्यसलाई चाहिँ प्रमोटरलाई अनलक गरिदिनु परिन्छ हो।
हो हजुर।
अहिले गेम के भइरहेछ, प्रमोटर एक्जिट गर्ने, पब्लिकले पाउने, यो गेम भइरहेछ नि त होइन? अब यो भनेको के हो भन्दाखेरि चाहिँ यो पुरै कार्टलिङ भइरहेको भन्छु है म, मेरो आँखाले हेर्दाखेरि, म गलत पनि हुन सक्छु।
हजुर।
तपाईँको फर्स्ट डे नै हजुरले के गरिदिनु सक्नुहुन्छ भन्दाखेरि त्यो कम्पनीको 100% अनलक गरिदिनु छ, पुरै फ्लोट गरिदिनु न।
फ्लोटेड पुरै।
3 वर्षपछि किन कुर्ने, अहिले फ्लोट गरिदिनु न। प्रमोटर भाग्छन् भने तलको रेटमा भाग्छन् नि, होइन? किन माथिको रेटमा 3 वर्ष कुराएर उनीहरूको क्यापिटल पनि फ्रिज भयो।
हजुर।
राम्रो कम्पनी छ भने त भाग्दैनन् नि, उनीहरूले होल्डै गरेर बस्छन्, यो मेरो कम्पनी हो, मेरो हिस्सेदारी घटाउँदिनँ भन्छन्, होइन? तर तपाईँको आजको दिनमा हेर्नुभयो भने जो प्रमोटरहरू भाग्नलाई स्ट्यान्ड बाई बसिरहेछन्, होइन, उनीहरूलाई हिजै भाग्न दिए भए आज 500, 600, 700, 1000मा गएर चाहिँ पब्लिक फस्थेन नि त। ऊ त 100, 150, 120 पनि पर्थेन होला, कुनै त नेगेटिभमै आउँथ्यो होला, होइन? आजको दिनमा पनि नेगेटिभमा चाहिँ जान थाल्थे कम्पनीहरू, लिस्ट हुने नेगेटिभमा 90मा जाने, 80मा जाने, किनकि एक्चुअल भ्यालुएसन हुन्छ।
त्यस्तो कुनै कुनै कन्ट्रीको त्यस्तो इक्जाम्पल छ कतै त्यस्तो भएको हुन्छ?
एक्चुअल 100% लिस्ट सबै कन्ट्रीमा 100% लिस्ट त हो नि सुरुमै।
हजुर। सुरुमै।
नेपालमा मात्र अब कुनै केही केसमा भयो भने मात्र हो, नत्र त के भन्दाखेरि यो जुन ब्याङ्किङ सेक्टर अथवा बिएफआइज, होइन, यहाँ चाहिँ अलिकति क्रिटिकल देशको इकोनोमीसँग टाइअप भएको छ।
हजुर।
50% प्रमोटर हुनैपर्छ, 51% जुन एउटा छ त्यसले अनि इन्सुरेन्सले अलिकति सेन्स गर्ला, होइन, सेन्स गर्ला, नत्र भने त अरू सबै त के भन्दाखेरि कम्पनी हो, होइन?
हजुर।
अब कम्पनी फ्लोट, कम्पनीलाई पैसा चाहियो 20% भनेर आइपिओमा आउनु पर्पज त के हो? फन्ड रेज गर्न आउने हो, फन्ड रेज गर्न आउने हो।
फन्ड रेज गर्न। हजुर।
तर यहाँ के भइरहेछ, फन्ड रेज पनि गर्ने अनि आफ्नो सेयर भिडाएर सर्लक्क भाग्ने अनि निकाल्ने, अर्को प्रोजेक्टमा हाल्ने, फेरि त्यही साइकलमा चाहिँ गइरहने।
राम्रो पैसा कसरी निकाल्ने त्यो प्लान गर्ने। हजुर।
अब उनीहरूले त यो सिस्टम हटोस् भनेर चाहँदैनन्, होइन?
चाहँदैन। हो हो।
यो नहटोस् भन्ने, त्यहाँ यो नहटोस् भन्ने मान्छेहरू को को भन्दाखेरि अब ठुलो क्यापिटल भएको मान्छेहरू हो, नत्र एउटा होटेल लिस्ट हुन आयो, होइन, कमाइ समाइ केही छैन, 1000 किन पुग्ने, नत्र डिमान्ड एन्ड सप्लाईको कामले हो।
जसको पहुँच छ, इन्फ्लुएन्स। हजुर। त्यही त। हो।
80% चाहिँ के छ हजुरको प्रमोटर छ, कारोबारै हुँदैन। 20% 1 अर्ब कम्पनी छ भने पनि 20 करोडको चाहिँ 20 लाख कित्ता मात्र छ त्यहाँ, होइन? बुझ्नुभयो नि? अब 1 करोड फ्लोट भयो भए त्यही प्रमोटर मध्येमा पनि कोही कोही त ए मेरो कम्पनी खत्तम भइसकेको रहेछ अथवा राम्रो रहेछ भने होल्ड गर्ला, खत्तम रहेछ भने त उसले त 150 पायो भने तुरुन्तै भागिहाल्थ्यो नि त, होइन?
हजुर।
अथवा 120मै भाग्थ्यो, अथवा होइन यार मेरो कम्पनी त मलाई आफै कन्फिडेन्स छैन, म 80मा पनि भाग्छु भनेर भाग्थ्यो नि त। पब्लिक फस्यो भने नि 80मा फस्थ्यो नि त, अथवा त्यो तल जाला अझै, होइन? त्यो कन्टेक्स हुन्थ्यो। सो एकदम स्ट्रङली यो चाहिँ मेरो रिकमेन्डेसन पनि हो, होइन? अब यो हुन्छ जस्तो चाहिँ मैले बोलेर लाग्दैन, होइन?
तर त्यो हुँदाखेरि चाहिँ पम्प एन्ड डम्पको, हिट एन्ड रनको यो खालको गेम चाहिँ कम हुन्थ्यो।
सुरुमा यो अहिले आइपिओ बढ्छ नि, ए 18वटा सर्किट लाग्ने, 20वटा सर्किट लाग्ने, किन लाग्ने, वाइ केही रिजन छैन।
हो, त्यस्तो छ नि। डिमान्ड, त्यही डिमान्ड एन्ड सप्लाई।
डिमान्ड एन्ड सप्लाई, होइन? मार्केट भनेको डिमान्ड एन्ड सप्लाई मात्र भएन नि त, होइन? म भोलि 50 लाखको 50 करोडको एउटा कम्पनी आउने, 20% फ्लोट गर्ने, 10 लाख कित्ता भयो, 10 लाख कित्तामा नि अब प्रमोटरसँग 40 लाख कित्ता छँदैछ।
हजुर।
अब यो 40 लाखको भाउ बढाउनको लागि त 40 लाख कित्ताको भाउ बढाउनको लागि मार्केटमा म गएर 1000-1500मा खाइदिन्छु अर्को 5 लाख कित्ता।
त्यही त, आफ्नो भ्यालुएसनै बढ्ने हो।
हो, त्यसले त फेरि के हुने भयो, सप्लाई साइड झन् कमजोर हुने भयो, झन् माथि गएर चाहिँ मान्छे फस्ने भए, होइन?
हजुर।
एकदम नेचुरल वेमा चाहिँ मार्केटलाई रन हुन दिनुपर्छ, नेचुरल वेमा जान दिनुपर्छ। 100% फ्लोट गरेर केही बिग्रिँदैन मार्केटमा, होइन? अनि यो कोटा सोटा यताउता छ नि त, 3 वर्ष यो कुनै सेन्सै गर्दैन कि 10 वर्ष गरिदिनु, होइन? 10 वर्ष गरिदिउँ न, 10 कि चाहिँ 10 वर्ष गरिदिनु पऱ्यो
त्यही त, कि त गर्दै नगरेको राम्रो।
कि चाहिँ फर्स्ट डे नै गरिदिनु पऱ्यो। यो 3 वर्ष भनेको त एकदम मजाले घुमिफिरी गरेर जम्मा गरेर अनि ट्याक्क लाएर, होइन, बेच्ने बेला भएपछि बोनस राइट यो गर्दै ट्याक्क उ गर्ने, ललिपप देखाउने, एक्जिट हुने, यस्तै छ।
हामी अन्तिममा छौँ यो पोडकास्टको, धेरै कुरा गऱ्यौँ हामीले है।
हजुर हजुर।
अब एउटा क्वेसन चाहिँ स्टक मार्केटमा त्यो चाहे त्यो बिगिनर होस् अथवा उस चाहिँ 2-5 वर्ष बिताइसकेका होस् होइन, र अहिले त तपाईँको किनकि स्टक मार्केट एकदम डाइनामिक छ, आजभन्दा 5-7 वर्ष अगाडिको स्ट्राटेजीले अहिले काम गरिरहेको अवस्था छैन। यो सबैलाई चाहिँ काम लाग्ने हिसाबले तपाईँले एकदम यो ऱ्यापिड फायर जस्तो 5वटा चिज अथवा 3टा, नभए 3टा मात्रै, ल 3वटा यस्तो कुराहरू जुन चाहिँ गर्नु र नगर्नु,
गर्नु र नगर्नु,
गर्नु र नगर्नु, तपाईँले टिप्स दिनु पऱ्यो भने आफ्नो अनुभवको आधारमा तपाईँ के भन्नुहुन्छ, के गर्नु के नगर्नु सेयर बजारमा?
रुल बेस ट्रेड गर्नु।
हजुर।
ट्रेड गर्दाखेरि रुल बेस जेसुकै होस् रुलमा बसेर मात्र होइन, रुलभन्दा बाहिर गएर चाहिँ नगर्नु होइन।
हजुर।
छुट्यो भने छुट्यो, आज एउटा छुट्छ भोलि अर्को गर्नु होइन। एकदम फन्डामेन्टल चेन्ज हुनसक्छ होइन, फन्डामेन्टल हेर्नुपर्छ, हेर्न नछोड्नु होइन। तपाईँको भोलि क्यापिटलै त्यो एकदम ऊ नहोस् भन्ने हिसाबमा फन्डामेन्टललाई सधैँ ध्यान दिनुपर्छ। एटलिस्ट त्यो कम्पनीको बारेमा चाहिँ बुझ्नुपर्छ होइन, गर्नै पर्यो त्यो। अर्को भनेको चुकुल चलाउनुहोस्। अब के भनौँ मैले, त्यसले चाहिँ धेरै तपाईँलाई एनालिटिक्स डिसिजन मेकिङमा सपोर्ट गर्छ। त्यही भने गर्न नहुने भनेको चाहिँ जहाँ पाइ त्यहीँ गरेर नकिन्नुहोस्।
तिनवटा नगर्नुहोस् चाहिँ, गर्नु नहुने।
अहिलेकै जस्ट अपोजिट भयो होइन, तपाईँको रुल बाहेक उसमा चाहिँ नकिन्नुहोस्।
हजुर।
यदि कसैको टिप्समा किन्दै हुनुहुन्छ भने भोल्युम अथवा अरू कुरा भेरिफाई गरेर मात्र किन्नुहोस्।
हजुर।
इन्स्ट्यान्टली मार्केट टाइममै किन्नुपर्छ भने छैन, छुट्यो भने छुट्यो, अर्को कुनै आउँछ होइन। कसैले चाहिँ ए मैले अस्ति भनेको थिएँ नि किनिनस्,
सेयर मार्केटमा कालो एउटा उखान छ नि, कालो गए गोरो आउँछ भन्ने लागु हुने ठाउँ हो यो। एउटा छुट्यो भने अर्को आउँछ बेटर।
छुट्यो भने छुट्यो, के भयो त, अर्को फेरि अर्को कुनै आउँछ भनेर एक महिना लाग्ला, एक हप्ता लाग्ला, 2 दिन लाग्ला, कुनै न कुनै नयाँ अपर्च्युनिटी त आउँछ नि त। अपर्च्युनिटीमा मात्र गर्ने, गर्न नहुने काम चाहिँ त्यही हो होइन। टिप्समा किन्नुहुन्न भनिन्छ, तर टिप्समा पनि भेरिफाई गरेर चाहिँ कहिलेकाहीँ हुन्छ, नहुने भनेको।
एउटा कुरा अझै सोध्न मन लाग्यो मलाई तपाईँसँग, जस्तो कहिलेकाहीँ यो भइरहन्छ म्याक्सिमम्, मैले आफूले पनि एक्सपिरियन्स गरेको कुरा हो, कुनै कम्पनीमा मतलब अब के हुन्छ, अपर्च्युनिटी देखियो, त्यहाँ अलरेडी त्यो सेयर किनिसक्यो, होल्डमा छ त्यो, त्यहाँभन्दा बेटर अपर्च्युनिटी अर्कोमा देखिन्छ, फेरि आफूसँग फेरि फन्ड छैन होइन इन्जेक्ट गर्नलाई, पैसा जति फेरि तपाईँको डिम्याट खातामा मात्रै छ, मतलब सेयर किनेर होल्ड गरेर बसिरहेछ।
छैन, छ
हेर्दाखेरि यस्तो लागिरहेछ कि जुन होल्ड गरिरहेको छु नि मैले, त्यो होल्ड गरे भन्दा अब मैले जुन जहाँ अपर्च्युनिटी देखिरहेको छु त्यसमा चाहिँ लगाउन पाए हुन्थ्यो भन्ने भइरहेछ। के गर्ने त्यस्तो बेलामा?
यस्तो किन हुन्छ भनिदिउँ।
यस्तो किन हुन्छ र यस्तो केसमा के गर्ने?
यस्तो चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म कुनै पनि कुरा तपाईँसँग हुँदैन नि,
हजुर।
तपाईँको थट प्रोसेस त्यसको लागि चाहिँ एउटा भ्यालु हुन्छ, बुझ्नु भएन?
हजुर।
जबसम्म तपाईँसँग सुन हुँदैन तपाईँलाई सुनको भ्यालु लाग्छ। तपाईँले जब सुन लगाउनुहुन्छ एक दुई दिनपछि ए यो पनि यस्तै हो भन्ने लाग्छ होइन।
ओके।
अनि त्यसपछि जबसम्म तपाईँले कुनै पनि कम्पनी किन्नु अगाडि त नराम्रो कम्पनी किन्छु भनेर त किन्नुहुन्न। तपाईँले के गर्नुहुन्छ, यो राम्रो कम्पनी हो भनेर किन्नुहुन्छ, किन्नुभयो होइन।
हजुर।
ए त्यसले नि भनेको थियो फन्डामेन्टल्ली पनि ठिक छ, यो सबै छ होइन, ठिकै छ भनेर किन्नुभयो। अब किन्न त किनिसक्यो, अब किनिसकेपछि चाहिँ अब कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि ए यस्तो पो रहेछ त, यहाँभित्र यस्तो यस्तो पो रहेछ होइन।
हजुर।
अब तपाईँले चाहिँ किनिसकेपछि अनि बल्ल त्यसको चाहिँ भित्रको स्टडी गर्न थाल्नुहुन्छ क्या, बुझ्नु भएन? ए यसले त मन्थली आरएसआई पनि क्रस गरिसकेको छ, विकली नि क्रस गरिसकेको छ, इन्डिकेटर वाइज त यस्तो रहेछ ले भन्ने हुन्छ होइन।
हजुर।
सो कुनै पनि कम्पनीको भ्यालु तब हुन्छ होइन, सेयरहरूको भ्यालु तपाईँसँग क्यास हुन्छ, ए यो पनि राम्रो छ त्यो पनि राम्रो छ, आजै किन्नुपर्छ, अहिले किन्नु, त्यस्तो लाग्छ। जब तपाईँले कम्पनी किनिसक्नुहुन्छ, ए योभन्दा त त्यो पो राम्रो रहेछ, त्योभन्दा त्यो पो राम्रो रहेछ भन्ने त्यो नेचुरल्ली आउने थट प्रोसेस हो हो, एकदम यो भएकै कुरा गरिरहेको छु जस्तो लाग्यो कि लागेन तपाईँलाई?
हजुर। एकदम एकदम।
किन्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यही कम्पनीमा देख्नुहुन्छ, किनिसकेपछि ए योभन्दा त यो पनि ठिक रहेछ, यो पनि राम्रो रहेछ, योभन्दा त बेटर यो रहेछ, यसमा जाउँ कि होइन, त्यो नेचुरल बिहेभियर हो होइन। सो अब तपाईँलाई मुभै गर्नु छ भनेपछि फेरि नेक्स्ट टाइम त्यही होइन, त्यो पहिलाकै कम्पनी पो ठिक रहेछ, त्यो पो बढ्न थाल्यो यार, त्यो भन्ने नपरोस् भन्नको लागि चाहिँ एटलिस्ट त्यो कम्पनीको बारेमा अलिकति हेरौँ। मुभ गर्नु चाहिँ एकदम ठिक छ, पर्फेक्ट छ, म 100% स्योर छु, मुभ गर्नुहोस् होइन। तर लाग्यो भन्दैमा त्यहाँ सिफ्ट गर्ने बित्तिकै फेरि ए त्यो कम्पनीको त यो पो रहेछ, ठिकै रहेछ मैले गरेको डिसिजन भन्ने चाहिँ नहोस् होइन।
हजुर, त्यही त। अब हामीले संवादलाई म छुट्याउनै खोजिरहेको थिएँ, अर्को फेरि एउटा कुरा ठ्याक्कै दिमागमा आएको मेरो।
हजुर,
एकजना साथीले चाहिँ मलाई भनिरहेको थियो कि मैले एकदमै कन्फिडेन्ट भएर 100% यो कम्पनी चाहिँ बब्बालै हुन्छ भनेर किनेको चाहिँ प्राय त्यसमा म फेल खाएको छु, तर डराइ डराइ किनेको चाहिँ त्यसको सक्सेस राम्रो भएको छ। त्यस्तो किन हुन्छ? त्यस्तो पनि हुन्छ?
त्यो ठ्याक्कै हुन्छ, धेरैलाई हुन्छ।
त्यो चाहिँ किन हुन्छ? किन हुन्छ त्यस्तो?
यो पनि साइकोलोजिकल उ नै हो, अघि भनेको जस्तै नै हो होइन।
हजुर।
अब आफूले अध्ययन गरेर, अब म तपाईँलाई एउटा सिनियर हुन्छु, अध्ययन गर्दाखेरि तपाईँले अध्ययन गर्नुभयो एउटा कम्पनी एकदम 100% छ, तपाईँमा त्यहाँ एउटा अलरेडी बायस नेचर छिरिसक्यो क्या, पहिल्यै छिरिसक्यो, अनि मात्र तपाईँले त्यसलाई अध्ययन गर्नुभयो।
हजुर।
तपाईँले अध्ययन गर्दाखेरि होइन, सिमिलर एउटा हाइड्रो किन्दै हुनुहुन्छ नि, सिमिलर टाइपको 5वटा हाइड्रोलाई चाहिँ साइड बाई साइड राख्नु पऱ्यो एटलिस्ट, कि होइन भने तपाईँले त्यो पिक गर्नुको पछाडि काहीँ न काहीँ कसैले भनेर, कसैको न्युजमा आएर अथवा कुनै इन्फ्लुएन्सरले बोलेर आएको कुराबाट तपाईँले त्यसलाई पिक गरिसक्नुभयो, तपाईँ त्यहाँ 60% त्यहाँ एन्ट्री भइसक्नुभयो कि, बुझ्नु भएन?
हजुर।
तपाईँ अब पोजिटिभमा गइसक्नुभयो, अनि त्यसपछि चार्ट हेर्नुहुन्छ, यो हेर्नुहुन्छ, ए ल एकदम सही छ भनेर तपाईँ खास एन्ट्री भइसक्नुभयो त्यसमा होइन। कहीँबाट इन्फ्लुएन्स एकदम प्यासिभ रूपमा अथवा केहीबाट भएर गर्नुभयो, नत्र भने तपाईँले चाहिँ के गर्नु पर्थ्यो होइन, त्यो डिसिजन लिँदाखेरि त्यो डिसिजन चाहिँ गलत हुन्छ क्या। तपाईँले एउटा कम्पनी स्टडी गर्नुभयो, त्यही कम्पनीमा चाहिँ लगाउनु भयो भने त्यो डिसिजन चाहिँ गलत हुन्छ। होइन, त्यो कम्पनीमा मैले चाहिँ सेक्टर वाइज नै बेस्ट भनेर निकालेर गरेको छ भने तपाईँले गरेको डिसिजन राम्रो हुने सम्भावना एकदम राम्रो हुन्छ। तर होइन, मैले सिधै गएर त्यही कम्पनी पिक गरेको छ भने तपाईँले सोच्नु कि यो मेरो डिसिजन होइन, अरू कसैले चाहिँ मेरो माइन्ड कन्ट्रोल गरेर गरेको डिसिजन हो है। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि ल यो कम्पनी चाहिँ ठिक छ होइन, अब तपाईँले चाहिँ विभिन्न एनालाइसिस गर्नुभयो होइन, त्यो बेलामा चाहिँ तपाईँले 5-6वटा कम्पनी नै एनालाइसिस गर्नुभयो, यो कम्पनी हुन्छ कि त्यो कम्पनी हुन्छ कि त्यो कम्पनी, त्यो भनेर 5वटाबाट तपाईँले पिक गरेको एउटा कम्पनी निकाल्नुहुन्छ नि, हो त्यो कम्पनीमा चाहिँ तपाईँले थोरै भोल्युम हाल्नुहुन्छ कि, तपाईँलाई कन्फिडेन्टै हुँदैन, 5वटा उस्तै उस्तै छ, कुनमा हालौँ कुनमा हालौँ, यो ठिक छ होला अथवा स्टडी त एउटा लेभलको भएको हुन्छ भनेर त्यसमा हाल्नुहुन्छ नि।
हजुर।
हो त्यसमा चाहिँ तपाईँले के गरिसकेका हुन्छ भने 5-6वटा 7वटा 8वटा कतिवटा कम्पनीको स्टडी गरिसकेर कम्पेरिजन गरेर हालेको हुन्छ, त्यही भएर त्यसमा चाहिँ डिसिजन ठिक हुन्छ। तर तपाईँभित्र चाहिँ के हुन्छ भन्दाखेरि कसैले चाहिँ आएर चाहिँ तैँले गरेको डिसिजन यो ठिक हो अथवा अरू कसैले पनि रेकमेन्ड गरेको थियो भने भए त्यो राम्रो हुन्थ्यो, तर त्यो तपाईँको इन्डिभिजुअल मात्र सेलेक्सन भयो क्या। त्यसमा तपाईँले बजारमा केही सुन्नु नै भएको थिएन, तपाईँले सुनेको त बजारमा सुनेको बेसमा चाहिँ तपाईँले पिक गरे हुन्छ क्या। जुन बजारमा नसुनेको कम्पनी तपाईँले पिक गर्नुहुन्छ त्यसको लागि त अध्ययन चाहियो, स्क्यानिङ गर्नु पर्यो होइन, अनि त्यसपछि बल्ल सही कम्पनी छान्ने हुन्छ।
हो।
तपाईँले प्रायः याद गर्नुभयो होला, मैले भनेको बुझ्नुभयो होला, फिल पनि गर्नुभयो होला, तपाईँले त्यो सेलेक्सन गर्दाखेरि पहिले बायस भएर सेलेक्ट गरे हुन्छ, अर्को चाहिँ रिसर्चबाट चाहिँ सेलेक्ट गरे हुन्छ क्या।
हजुर।
तपाईँले रिसर्चबाट सेलेक्ट गरेको कम्पनीमा तपाईँलाई आफ्नो कन्फिडेन्ट मात्र नभएको त्यहाँ चाहिँ अनि त्यही भएर थोरै भोल्युम हालेर टेस्ट गऱ्यो भने उडिहाल्यो, के गर्ने म जम्मा 500 किता किने भन्ने हुन्छ होइन, त्यो धेरैलाई हुन्छ।
हजुर। हस्, thank you so much. एकदम धेरै कुराहरू गरियो र हाम्रो पोडकास्टको उद्देश्य नै त्यही हो कि एकदमै रियल कुरा आओस् होइन, र भन्छन् नि त्यस्तो होस्, त्यो बनी बनाऊ फुलबुट्टा भरेको होइन, बनावटी कुराहरू नगरौँ भन्ने नै हुन्छ। र तपाईँले धेरै कुराहरू खुलेर आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।